जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर एसोसिएसनको आयोजनामा तथा इस्टर पर्वको अवसरमा गाडीधुरा हाट बजारदेखि गाडीधुरा बजार परिक्रमा गर्दै एउटा र्याली निकाल्यो। र्यालीको परिक्रमा पश्चात त्यहाँको सार्वजनिक भवनमा एक कार्यक्रमको आयोजना गरिएको थियो। सिनियर पास्टर डेभिड मोहराको प्रार्थनाद्वारा सुरु गरिएको कार्यक्रममा स्वागत भाषण जोइन्ट फोरमका मुख्य सल्लाहकार पास्टर कबीर लामाले राखेका थिए। कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए को क्षेत्रीय सभासद कल्पना प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा उपस्थित जोइन्ट फोरमका अध्यक्ष रेभरेन्ड रमेश गुरुङलाई जोइन्ट फोरम तराई क्षेत्रको पक्षबाट प्रशस्ति पत्र प्रदान गरेर सम्बर्धना जनाइयो। यस अवसरमा अनुप गदालले इसाई जगतमा दुईवटा असल चलचित्र प्रदान गरेपछि जोइन्ट फोरमको तर्फबाट सम्बर्धना जनाइयो।
सक्छौँ। म सम्पूर्ण तराईका हाम्रो प्रियजनहरूलाई, पास्टर बुवाहरूलाई म यो माइक्रोफोनबाट अनि तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, हामी इसाई एकीकरण अथवा जोइन्ट फोरम पहाड तराई क्रिस्चियन अर्गनाइजेसनसँग हामी जोडौँ र आउने दिनहरूमा विभिन्न चर्चको कामहरू, विभिन्न आत्मिक कामहरू, सेवकाईको कुराहरू, चर्चको कुराहरू, आज विभिन्न सोख सुविधाका कुराहरू आज तपाईँहरू मिलेर बसेर हामी काम गरेर गर्नेछौँ। यो चाहिँ आज त्यसै भनेको होइन। आज तपाईँ हामी चाहिँ गोठालोहरूले जति पनि पिरमर्का सहिरहनु भएको छ, भेडाहरूको अवस्था तपाईँहरूलाई थाहा छ, के गर्नुपर्ने तपाईँले सकिरहनु भएको छैन। बिमारी हुन्छ, प्रार्थना गर्नुहुन्छ, फिजिकली तपाईँले केही गरिसक्नु भएको छैन। घरको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले घरको लागि प्रार्थना गर्नु, तर त्यसमा केही पनि गर्नु सक्नुहुन्न। हामी लाचार छौँ। सरकारले विभिन्न किसिमको सोख सुविधा दिँदा दिँदै पनि हामी लाचार छौँ।
यहाँहरू सबैलाई नमस्कार, जय मसीह। विशेष गरी आज पुनरुत्थान महोत्सवको हामी सबैमा शुभकामना र शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। म pastor Kabir Lama, joint forum पहाड अनि तराई वेलफेयर अर्गनाइजेसनको म एक सदस्य हुँ र हामीसँग यतिखेर यहाँ अध्यक्ष महोदय हुनुहुन्छ, महासचिव हुनुहुन्छ भने मुख्य सल्लाहकार पनि हामीसँग हुनुहुन्छ। अनि हामीसँग यहाँ हाम्रो फोरमको विभिन्न पदाधिकारी वर्गहरू पनि हामीसँग यतिखेर हामी छौँ यहाँनिर। र विशेष गरी आजको यो आयोजित इस्टर रेलीको बारेमा मैले भन्नुपर्दाखेरि करिब 2 दशकबाट यो रेलीलाई हामीले यो क्षेत्रमा गरिराखेका छौँ। अनि वास्तवमै भन्नुपर्दा यो आजको दिन चाहिँ मानव इतिहासमा घटेको घटनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण घटना घटेको दिन हो। आज चाहिँ यीशु ख्रिस्ट मृतकबाट जी उठ्नु भएको, मरेर पनि बाउरी उठ्नु भएको। अनि हुन त धेरै व्यक्तिहरू मरेर उठेका छन्, तर उनीहरू फेरि मरेका छन्, तर यीशु ख्रिस्ट त्यसपछि मरेर उठ्नु भइसकेपछि उहाँ कहिले पनि मर्नु भएन। यही खुसीलाई, यो आनन्दको समाचारलाई हामी वास्तवमै हाम्रो यो भेगमा सुनाउनलाई, यो सन्देश दिनलाई हामीले आज यो रेली आयोजन गरेका छौँ। विशेष यो रेली चाहिँ पहिलोचोटि पहाड अनि तराईको सङ्गम स्थल, पहाड अनि तराईको जोइन्ट फोरमद्वारा यो रेली आयोजन भएको छ। हामी एउटै आह्वान गर्छौँ यहाँबाट, हामीलाई गत दिनहरूमा, गत सालहरूमा विभिन्न सङ्घ संस्था र युनाइटेडहरूले हाम्रो इसाई एकतालाई भतभुङ्गै पारेको कुरा हामी देख्छौँ। तर अब यो जोइन्ट फोरमले एउटा काम, ठुलो काम र रोचक काम के गरिराखेको छ भने सम्पूर्ण पहाड र तराईमा छरिएर बसेको मण्डलीहरूलाई एकतामा पनि ल्याइराखेको छ। हामी यहाँबाट निवेदन अपिल पनि गर्न चाहन्छौँ, हामीलाई हेर्नुहुने सुन्नुहुने सम्पूर्ण मण्डली अगुवाहरूलाई चाँडो गरी आएर यसरी एकतालाई बनाइदिने हामी अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।